अभिनेता पल शाह विरुद्ध थुनछेक बहस जारी। सरकारी वकिलले मागे 12 वर्षदेखि 14 वर्षसम्म कैद सजाय। अर्को मुद्दामा पनि पल शाहलाई थुनामा राख्ने आदेश। चुनाव नजिकिएसँगै मतदातालाई आकर्षित गर्ने खालका घोषणापत्र बनाउँदै दलहरू। सर्लाहीमा गोली प्रहार गरी एकजनाको हत्या। एकल पुरुषलाई मासिक 500 भत्ता दिने सरकारको घोषणा। लामो प्रयत्नपछि बिजुली निर्यातमा फड्को। प्राधिकरणले थप 325 मेगावाट भारतलाई बिजुली बेच्ने। उद्योगमा लोडसेडिङ भएको छैन, अलि राजनीतिक भयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। सत्ता गठबन्धनमा शक्ति बाँडफाँडमा निकै किचलो। बुटवलमा एमाले अध्यक्ष केपी शर्मा ओलीको पुतला दहन। गठबन्धन सरकार कुहिएको छ। गठबन्धन झरेपछि नेपालको विकासको लहर बढ्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एमालेबारे उत्कृष्ट टिकटक बनाए 1 लाख रुपियाँ पाइने। दोस्रो स्थानीय तहको निर्वाचनमा आइपुग्दा पहिले प्रचण्डको छोरी रेणु भन्ने गर्नुहुन्थ्यो, अहिले रेणुको बुवा प्रचण्ड भन्ने गर्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। पूर्व प्रधानमन्त्री झलनाथ खनाल सहित र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नीसहित 900 जना विभूषित हुने। महन्त ठाकुर अस्वस्थ। महन्त ठाकुरको स्वास्थ्य बुझ्न गृहमन्त्री बालकृष्ण खाँड अस्पताल। खेलकुद मन्त्री दीपक मनाङले कुटे आफ्नै कार्यालयका शाखा अधिकृत अस्पताल भर्ना। दीर्घ रोगीहरूले 5000 रुपियाँ उपचार खर्च पालिकाबाटै पाउने सरकारको यति ठुलो घोषणा। चुनावको टिकट विवादमा काङ्ग्रेस कार्यकर्ताबीच कुटाकुट, गाउँपालिकाका अध्यक्ष भए घाइते। एमसीसी अन्तर्गत पूर्वाधार निर्माणको काम सुरु हुन अझै 1.5 वर्ष समय लाग्ने। सदरमुकाममा हिँडेकी 13 वर्षीय वन्दना बीच बाटोमै बेपत्ता। केन्द्रबाटै चुनावी तालमेल गर्न खोजे विद्रोह हुन्छ, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। स्थानीय तहको निर्वाचन नेता घरदैलोमा, जनता गाउँबाली भित्राउने चटेरोमा। एमाले गरेन निर्वाचन आचार संहितामा हस्ताक्षर। अभिनेता भुवन केसीको भनाई, मेयरमा उठ्ने पार्टीले निर्णय गर्यो, मैले गरेको छैन। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन क्रान्तिकारी धारहरूको माग। माओवादी केन्द्रमा फर्किएका गाउँपालिका अध्यक्षले प्रचण्डलाई भेटेर भने, परिबन्धमा पारेर बालुवाटार पुगे। कङ्गोमा नेपाली शान्ति सैनिकमाथि विद्रोहीको आक्रमण, एकजनाको मृत्यु। धनगढीबाट काठमाडौँ उडेको बुद्ध एयरको जहाज नेपालगञ्जमा आकस्मिक अवतरण। नेपालका राजनैतिक पार्टीहरू भाषणका लागि खुलेका हुन्। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ। चुनावको मुखमा कम्युनिस्ट नेताहरूको दन्तबाज, एक अर्कालाई सुन्नै नसकिने गरी गाली गलोज। र पल शाहका फ्यानहरूलाई आयो निकै दुःखद खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्नुहोला। दर्शकबिन, आउनुहोस् आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, अन्तत अर्को मुद्दामा पनि अभिनेता पल शाहलाई थुनामा राख्ने आदेश आएको छ। अभिनेता पल शाहलाई जिल्ला अदालत पूर्वी नवलपरासीले पनि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। न्यायाधीश अर्जुन अधिकारीको इजलासले शाहलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। यसअघि जिल्ला अदालत तनहुँको आदेशबाट शाह कारागार चलान भइसकेका थिए। अर्को मुद्दामा पनि उनलाई थुनामा राख्ने आदेश दिएको हो। पीडित किशोरीलाई विवाह गर्ने प्रलोभन देखाएर उनले पटक पटक जबरजस्ती करणी गरेको अभियोग लागेको छ। पीडितका बुवाले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र पूर्वी नवलपरासीमा किटानी जाहेर गरेका थिए। शाह विरुद्ध 12 देखि 14 वर्षसम्म जेल सजाय हुनुपर्ने माग दावी सरकारी वकिलले समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले औद्योगिक क्षेत्रमा लोडसेडिङ भएको छैन, राजनीतिक भएको भन्दै यस्तो बताएका छन्। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले औद्योगिक क्षेत्रका उद्योगी व्यवसायीहरूले भने जस्तो उद्योगहरूमा 14 घण्टा लोड सेडिङ नभएको बताएका छन्। हिजो बुधबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आयोजित कार्यक्रममा उनले तत्कालीन समयमा भारतबाट बिजुली गर्न समस्या भएकाले कहीँ कतै बिजुली कटौती भएको बाहेक उद्योगहरूमा लोड सेडिङ नगरिएको दावी गरेका छन्। निर्देशक घिसिङले प्राधिकरणले कुनै पनि उद्योग लोड सेडिङ नगरेको, बरु केही समय समस्या भए 2 दिनमा नै समाधान गरेको बताएका छन्। उनले भने, अहिले उद्योगहरूमा प्राधिकरणले लोड सेडिङ गर्यो भन्ने विषयहरू पनि आयो। यो तत्कालीन अवस्थाको समस्या थियो, तर लामो समयको समस्या जस्तो गरेर कुरा बाहिर आयो, अलि राजनीतिको कुरा भयो, उनले बताएका छन्। बेलुकीको समयमा कुनै उद्योगमा 1-2 घण्टा ट्रान्समिसन लाइनको कारणले लोड कम गर्ने कुरा प्राधिकरणले समयमा नै भन्ने गरेको हुन्छ। त्यो बाहेक कहीँ कतै लोड सेडिङ नभएको घिसिङले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले बारे आफूले टिकटक बनायो भने 1 लाख रुपियाँ पुरस्कार पाइने भएको छ। नेकपा एमाले बारे आफ्नो विचार झल्किने टिकटक बनाउनेलाई 1 लाख पुरस्कार दिने घोषणा गरेका छन्। प्रतियोगिता चुनाव लक्षित कार्यक्रम अन्तर्गत नेकपा एमाले निकट युवा सङ्घ र साइबर सर्कलले उत्कृष्ट एमालेबारे टिकटक बनाउनेलाई 1 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। एमाले निकट युवा सङ्घ र साइबर सर्कलले आयोजना गरेको टिकटक प्रतियोगितामा एमालेको कार्य तथा विचार झल्किने टिकटक हुनुपर्ने सर्कुलर र युवाले सङ्घले जानकारी दिएको छ। टिकटक भिडियो प्रतियोगिताको प्रथम पुरस्कार 1 लाख, द्वितीय पुरस्कारको 50,000, तृतीय पुरस्कारको 25,000 घोषणा गरिएको हो भने भिडियो चैत 21 गतेदेखि 79 वैशाख 30 गतेसम्म अपलोड गरिसक्नुपर्ने शर्त एमाले राखेको हो। दर्शकबिन, यसैबीच यता नेपाल मगर युवा सङ्घको एक समूहले रूपन्देहीको बुटोलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पुतला दहन गरेको छ। ओलीले हालै नेपालका प्रथम शहीद लखन थापा मगर नभई बाकावीर हुन् भनी अभिव्यक्ति दिएको विरोधमा उक्त समूहले पुतला दहन गरेको हो। बुटवलको राजमार्ग चौराहामा पुतला दहन गर्नु अघि सो समूहले ओली विरुद्ध नाराबाजी गरेको थियो। विरोध सभा कार्यक्रममा नेपाल मगर सङ्घ लुम्बिनी प्रदेश उपाध्यक्ष धनी आले, रूपन्देही जिल्ला सचिव थर्कबहादुर बाह्र घरे, सेनु थापा लगायतले केपी शर्मा ओलीले आफ्नो अभिव्यक्ति फिर्ता लिई माफी नमागेसम्म चरणबद्ध आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री दीपक मनाङले आफ्नै कार्यालयका कर्मचारी कुटपिट गरेका छन्। उनले मन्त्रालयका सूचना अधिकारी समेत रहेका शाखा अधिकृत प्रकाश ओझामाथि कार्यालयमै हातपात गरेका हुन्। घटनाबारे कुनै औपचारिक जानकारी बाहिर आएको छैन भने कुटपिटपछि अधिकृत ओझा अस्पताल भर्ना भएका छन्। सचिव बद्री अधिकारीले घटना भएको जानकारी आएको भए पनि पूर्ण विवरण भने थाहा नभएको जानकारी गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्ता गठबन्धनमा आबद्ध दल बीच स्थानीय तहको निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति भए पनि सिट बाँडफाँडमा विमति देखिएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले पार्टीको हैसियत अनुसार सिट बाँडफाँड गर्नुपर्ने शर्त अगाडि सारेसँगै गठबन्धनमा आबद्ध चार दलले विमति जनाएका हुन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा बुधबार बसेको निर्वाचन अनुगमन तथा तयारी समितिको पहिलो बैठकमा पाँच दलले सिट बाँडफाँडको मापदण्डबारे फरक फरक प्रस्ताव अघि सारेका छन्। काङ्ग्रेस माओवादी केन्द्र, एकीकृत समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूले आफू अनुकूल तालमेल प्रस्ताव अगाडि सारेको बताइएको हो। दर्शकबिन, अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत पूर्वाधारहरू निर्माणको काम सुरु हुन अझै 1.5 वर्ष लाग्ने उक्त सम्झौताका कार्यान्वयनमा संलग्न निकायहरूका अधिकारीहरूले बताएका छन्। दर्शकबिन, विद्युत प्रसारण लाइन र सडक निर्माणका लागि 60 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउने प्रतिबद्धता जनाइएको उक्त सम्झौतालाई अघिल्लो महिना नेपालको सांसदले अनुमोदन गरेको थियो। सोमबार अर्थमन्त्री जनार्दन शर्मासँग एमसीसीका deputy vice president Jonathan A Brooks virtual छलफलमा गरेका थिए। त्यसमा नेपालका अर्थमन्त्री जनार्दन शर्माले एक वर्षभन्दा कम समयमा नै उक्त परियोजनाको कार्यान्वयन थालिनुपर्ने धारणा बताएका थिए। तर दर्शकबिन, अमेरिकी सहयोग परियोजनामा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत पूर्वाधारहरू निर्माणको काम सुरु हुन अझै करिब 1.5 वर्ष लाग्ने उक्त सम्झौता कार्यान्वयनमा संलग्न निकायहरूले अधिकारीहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता धादिङको खनियाबास गाउँपालिका 3 बल्छामा गाउँपालिका अध्यक्षमाथि आक्रमण भएको छ। नेपाली काङ्ग्रेस वडा अध्यक्षको टिकट सिफारिस गर्न छलफल भइरहेको समयमा काङ्ग्रेसका प्रदेश क्षेत्रीय सभापति समेत रहेका गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङमाथि आक्रमण भएको हो। काङ्ग्रेसका कार्यकर्ता राजु पक्रनीको समूहले आक्रमण गरेको अध्यक्ष तामाङले आरोप लगाएका छन्। पक्रनी र अध्यक्ष तामाङबीच टिकटकका विषयमा विवाद भएको बताइएको छ। घाइते तामाङको सत्यदेवी स्वास्थ्य चौकीमा उपचार गरिएको छ। आरोपित पक्रनीलाई गए राति दर्खा प्रहरी चौकीले पक्राउ गरेको छ भने घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। टिकट विवादमा दर्शकबिन काङ्ग्रेस कार्यकर्ताबीच कुटाकुट भएको छ भने गाउँपालिकाका अध्यक्ष घाइते भएका छन्। दर्शकबिन यसैबीच निर्वाचन आचार संहिता 2078 को प्रभावकारी कार्यान्वयनमा नेकपा एमाले लिखित हस्ताक्षर नगरेको अवस्था रहेको छ। एमाले कानुन विभाग प्रमुख रमेश बडालले आचार संहिता प्रतिबद्धताका हस्ताक्षर कार्यक्रममा तनावयुक्त वातावरण भएको बताएका छन्। हामी तनावमा थिएनौँ, तर अरू साथीहरूको बीचमा जुन तनाव भयो त्यसले राम्रो सन्देश जाँदैन। उनले भने बैठकमा तनावको वातावरण थियो, तनावको वातावरणमा कुनै पनि कार्य गर्नु हुँदैन भनेर नै आचार संहिताको प्रतिबद्धतामा हस्ताक्षर नगरेको एमालेका ती नेताले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले तत्काल उम्मेद्वार छनौट रोक्न गरेको परिपत्रको विषयमा आफूलाई थाहा नभएको बताएका छन्। बुधबार विराटनगर विमानस्थलमा कुराकानी गर्दै उनले उम्मेद्वार छनौटको के कारणले रोकियो भनियो, रोक्न भनियो भन्ने विषय आफूलाई जानकारी नभएको बताएका छन्। उनले स्थानीय आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्ने समेत बताएका छन्। स्थानीय आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने केन्द्रीय समितिले निर्णय गरेको छ। उनले भने केन्द्रबाटै गर्न खोजे विद्रोह हुने समेत चेतावनी दिएका छन्। नेता रामचन्द्र पौडेलको संयोजकत्वमा बनाइएको संयन्त्र ठिक भएको उनले बताएका छन्। उनले केन्द्रले गठबन्धन गर्दा हस्तक्षेप गरे सत्ता गठबन्धन पनि अप्ठ्यारोमा पर्ने समेत बताएका छन्। अर्थतन्त्र धेरै पहिलादेखि आयातमुखी भएको कारण लामो समयदेखि समस्या आएको समेत उनले बताएका छन्। उनले भागबण्डाको राजनीति नगर्ने बताएका छन् भने सभापतिले न्यायोचित ढङ्गले सबैलाई समेट्नुहुन्छ भन्नेमा आफू विश्वस्त रहेको समेत बताएका छन्। होइन भने केन्द्रबाटै चुनावी तालमेल गर्न खोजे विद्रोह गर्ने डाक्टर शेखर कोइरालाले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता एमाले प्रवेश गरेको भोलिपल्टै नेकपा माओवादी केन्द्रमा फर्किएका धादिङको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी हरिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेका छन्। खुमलटार स्थित निवासमै पुगेर प्रचण्डलाई भेटेका डल्लाकोटीले आफू केही मान्छेको परिबन्धमा परेर बालकोटमा पुगेको बताएका छन्। अध्यक्षज्यू, केही मान्छेको परिवर्तनमा परी बालकोट पुगे, यहाँसम्म मेरो गल्ती भयो, तर मैले बनाएको पार्टी कार्यकर्ता र मलाई निर्वाचित गर्ने जनताले 2 दिनसम्म छोडेनन्, सुत्न पनि नदिएको उनले बताएका छन्। मैले आज मेरा कार्यकर्ता र जनताप्रति गर्व गर्छु र म 2 दिनमै घर फर्किएको छु। बुधबार बिहान खुमलटार पुगेर प्रचण्डलाई भेटेकामा कुराकानी उद्धृत गर्दै स्वकीय सचिव रमेश मल्लले फेसबुकमा लेखेका छन्। उनका अनुसार प्रचण्डले जवाफमा गल्ती गरे भइसक्नुभयो, गरे भनिसक्नुभयो, काममा फर्किनुहोस् भनेको मल्लले उल्लेख गरेको बताएका छन्। सोमबार बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली समक्ष एमाले प्रवेश गरेका डल्लाकोटी मंगलबार माओवादी केन्द्रमा पुनः फर्किएका हुन्। दर्शकबिन यसैबीच यता शान्ति स्थापनार्थ कङ्गोमा खटिएका एकजना नेपाली सैनिकको विद्रोहीको आक्रमणबाट मृत्यु भएको छ। अपरेसन बालीको दौरान प्रमुख सेनानी निखिल कुँवरको कमान्डमा खटिएको नेपाली शान्ति सेनाको टोलीमाथि मंगलबार विद्रोही मिलिसियाले आक्रमण गरेका थिए। आक्रमणबाट एकजना नेपाली सेनाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घले पुष्टि गरेको छ। ती सैनिकको पहिचान खुलाइएको छैन भने संयुक्त राष्ट्रसङ्घका महासचिवले शोक विज्ञप्ति जारी गरी मृतक नेपाली सेनाप्रति सैनिकप्रति श्रद्धाञ्जलीपूर्ण अर्पण गरेका छन् भने साथै शान्ति सेनामाथि गरिएको आक्रमणको समेत उनले निन्दा गरेका छन्। दर्शकबिन थुनछेक बहसका लागि नवलपुरमा लगिएको अभिनेता पल शाहको बयान सकिएको छ। तनहुँ हिरासतबाट मंगलबार नवलपुर जिल्ला अदालत बयानका लागि ल्याइएकोमा नवलपुर जिल्ला अदालतका सूचना अधिकारी लाल बहादुर छेत्रीले जानकारी दिएका छन्। उनका अनुसार मंगलबार जिल्ला न्यायाधीश अर्जुन अधिकारीको इजलासले पलको बयान लिएको हो। पलको करिब 6 घण्टा बयान लिएको छ। हिजो बयान सकिएसँगै बुधबार थुनछेक बहस हुनेछ। सुरुमा सरकारी वकिलको तर्फबाट बहस हुने र पछि शाहको तर्फबाट 9 जना वकिलहरूले बहस गर्ने बताइएको।